परमाणु हमला भयो भने तपाई आफ्नो ज्यान बचाउनका लागि के गर्नुहुन्छ? यो प्रश्नको जवाफ तपाईले कहिल्यै सोच्नु भएको छ? सामान्यतया आम मानिसहरूको जवाफ हुन्छ, यदि विश्वकै विनाश भयो भने त हामी कुन खेतको मुला हो र? अर्थात् हामी मात्रै बाँचेर के गर्नु भन्ने पनि धेरैलाई लाग्न सक्छ। तर यो आम मानिसहरूको सोच हो, विश्वका धनाढ्यहरूको होइन। हुन त युद्ध र देशहरूमा विगतदेखि नै बंकर जस्ता संरचनाहरू बनेकै छन्। हालै पनि हामीले रुस युक्रेन युद्धमा वा हमास इजरायल इरान इजरायल युद्धमा बंकरहरूले कसरी मानिसहरूको ज्यान जोगाए त्यो देखि नै रहेका छौँ। तर जहाँ युद्धको सम्भावना कम हुन्छ, जो विश्वकै सुपर पावर हो, त्यहाँ पनि यस्ता सुरक्षित संरचना किन चाहियो भन्ने पनि प्रश्न उठ्छ। तर यदि विश्व नै ध्वस्त पार्ने गरेको परमाणु युद्ध भयो भने र त्यसले विश्वभर विनाश ल्यायो भने, कालले ताण्डव गरिरह्यो भने, त्यो बेला सिलिकन भ्यालीका खर्बपति व्यापारीहरूले भने मानवता मरिरहेको दृश्य अवलोकन गर्नेछन्। यो कसरी सम्भव होला र भन्ने तपाईको प्रश्न हो भने आउनुहोस् यसबारे जानकारी लिउँ। मेटाका सीईओ मार्क जुकरबर्गले हवाईमा 300 मिलियन डलरको लगानीमा एक विशाल बंकर कम्प्लेक्स बनाइरहेका छन्, जोसँग पालो अल्टो र लेक ताहोमा ब्याकअप प्रपर्टिज पनि छ। इलन मस्कले टेक्सासमा एक विशाल कम्प्लेक्स निर्माण गरिरहेका छन्। ओपन एआईका प्रमुख स्याम अल्टम्यानसँग पनि एक सिक्रेट अन्डरग्राउन्ड महल छ। एमाजोनका संस्थापक जेफ बेजोसले पनि आफ्ना लागि प्रलयका दिनहरूमा बस्नका लागि सिक्रेट लग्जरी महल बनाइसकेका छन्। जलवायु परिवर्तन हुँदा वा परमाणु बम धमाका भएका बेला जब आम मानिसहरू शिथिल बनिरहेका हुन्छन्, त्यो बेला यी दिग्गज व्यापारीहरू आफ्नो महलहरूमा बसेर विश्वमा भइरहेको सर्वनाशको तमाशा हेरिरहेका हुन्छन्। फेसबुकका मालिक मार्क जुकरबर्गको रियल इस्टेट साम्राज्य सिलिकन भ्यालीमा सबैलाई चकित पार्ने खालको छ। क्यालिफोर्नियाको पेलो अल्टो इलाकामा उनले पछिल्ला केही वर्षहरूमा 110 मिलियन डलर भन्दा धेरै खर्च गरेर 11वटा घर किनेका छन्, जसमध्ये केहीलाई जोडेर एक प्राइभेट कम्पाउन्ड बनाइएको छ, जहाँ हरिया बगैँचाहरू, गेस्ट हाउस, पिकलबल कोर्ट र स्विमिङ पुलका साथै उनकी पत्नी प्रिसिला चानको एक विशालकाय मूर्तिसम्म राखिएको छ। 2016मा उनले चारवटा घरलाई तोडेर नयाँ विशालकाय बेसमेन्ट बनाएका थिए, जसलाई आधिकारिक डकुमेन्टमा सेलर भनिएको छ। तर उनका छिमेकीहरूको भनाइ छ कि वास्तवमा उनले एक अन्डरग्राउन्ड विशालकाय बंकर बनाएका छन्। न्युयोर्क टाइम्सका अनुसार यसको अलावा जुकरबर्गको सबैभन्दा महत्वाकांक्षी प्रोजेक्ट हवाईको कौवाई द्वीपमा रहेको छ, जहाँ उनको 2.3 वर्ग किलोमिटर जमिन छ, जुन न्युयोर्कको सेन्ट्रल पार्क भन्दा 3 गुणा ठूलो हो। यहाँ जुकरबर्गले दुई आलिशान महलहरू र ट्री हाउस बनाएका छन्। यहाँ पनि एक विशाल भूमिगत सेल्टर छ, जसलाई अरबौं डलर खर्च गरेर बनाइँदैछ। जुकरबर्ग एक्लै होइनन्, ओपन एआईका स्याम अल्टम्यानले पनि एक बलियो अन्डरग्राउन्ड बंकर बनाएका छन्, जसमा सबै सुविधाहरू उपलब्ध छन्। तर उनले यसलाई बंकर भने भन्दैनन्। उनले गत महिना एक पडकास्टमा भनेका थिए कि उनी एक थप बंकर बनाउन सक्छन्। यसको कारणमा उनले विश्वमा निरन्तर भइरहेका सङ्घर्षहरूलाई देखाएका छन्। उनले भने, यो एआई का कारणले हुने छैन, बरु यो किन हो भने मानिसहरूले फेरि बम हानिरहेका छन्। एमाजोनका मालिक जेफ बेजोससँग कैयौं फरक फरक प्रपर्टिज छ, जसमध्ये केही फ्लोरिडाको जलवायु जोखिम भएका क्षेत्रहरूमा पनि छन्। यसबीच इलन मस्कले टेक्सासको अस्टिन बाहिर 35 मिलियन डलर लगानीमा 4 वर्ग किलोमिटरको एक विशाल स्टेट बनाएका छन्। यो परिसरमा उनका 12 सन्तानका लागि घर, तिनका आमाहरूका लागि 3 स्टेट र निकै जग्गाहरू पनि छन्। यद्यपि मस्क भने बंकरहरूलाई लिएर धेरै चिन्तित छैनन्। उनले भनेका छन्, जब कुनै विपत्ति आउँछ उनी आफ्नो परिवारलाई लिएर मंगल ग्रहमा जानेछन्। खैर, अहिलेलाई यो मजाक पनि हुन सक्छ, तर सोलर पावरबाट चल्ने उनको यो महल एडभान्स एयर र वाटर फिल्ट्रेसन सिस्टम सम्पन्न छ। यसमा हाइड्रोपोनिक फार्म्स छ, जुन माटो बिना तरकारीहरू र अन्न उब्जाउन सक्छ। Medical facility, fitness centre, swimming pool, cinema hall र आलिशान ठाउँले उनको बंकरलाई एपोक्यालिप्स रिसोर्ट बनाइदिएको छ। यद्यपि आलोचकहरूले यसलाई नैतिक पतन भनेका छन्। आलोचकहरूको भनाइ छ कि जब विश्व नै विनाशको मुखमा हुन्छ, त्यतिबेला विश्वका धनाढ्य आफूले बनाएका निजी स्वर्गमा बसेर मर्दै गरेको विश्वको तमाशा हेर्दै हुनेछन्।